अझै केमो चलाउनुहोस्, केमो चलाएर 6 साइकलपछि ल्याउनुहोस् है भन्नुभयो है। अनि नानीलाई सकेँ, मैले दिदीको मुखमा टलटल हेरिरहेको थिएँ कि कुन बेला दिदीले चाहिँ प्रार्थना आमेन गर्नुहुन्छ अनि म सोध्छु, पक्का यो चाहिँ परमप्रभु बोल्नुभयो, परमप्रभु बोल्नुभयो भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास भयो। अनि जब उहाँले आमेन गर्नुभयो अनि मैले दिदीलाई सोधेँ, दिदी तपाईँसँग प्रभु बोल्नुभयो कि क्या हो, तपाईँले यस्तो भन्नुभयो त, मेरो छोरी निको हुन्छ भनेर मैले एकदमै उत्साहको साथमा सोधेँ। अनि उहाँ दिदीले भन्नुभयो, बहिनी अब केही पिर नगर, प्रभुले तिम्रो छोरीलाई निको बनाउनुहुन्छ, निको बनाउँछु भन्नुभएको छ, अब विश्वास र प्रार्थना मात्रै गर भनेर चाहिँ उहाँले भन्नुभयो होइन। अनि त्यसो भन्नुभएपछि मलाई एकदमै विश्वास लाग्यो कि किनकि परमप्रभुको कुनै पनि अगमबानीहरू चाहिँ त्यो बितेर जाने छैन, लिएर जाने छैन, परमप्रभु चाहिँ जे बोल्नुहुन्छ त्यो चाहिँ पुरा गरेरै छाड्नुहुन्छ भन्ने कुरा चाहिँ मैले वचनहरूद्वारा चाहिँ मलाई विश्वास आइसकेको थियो होइन। त्यसैले परमप्रभुद्वारा आएको अगमबानीहरूलाई तुच्छ नठान होइन, त्यसलाई चाहिँ अब विश्वास गरेर प्रार्थना गर भन्ने वचनहरूले मलाई एकदमै सान्त्वना दियो। अनि उहाँद्वारा भएको जुन अगमबानीलाई मैले एकदमै चाहिँ विश्वास गरेँ अनि प्रार्थना निरन्तर मैले गरेँ। अनि मैले हस्पिटल फर्केँ। फर्किसकेपछि चाहिँ मैले यस्तो भयो कि मलाई है त्यो हस्पिटल भन्ने कुरा चाहिँ मलाई हेर्नु नपरोस्, देख्नु नपरोस् होइन। अनि मैले यस्तो निर्णय गरेँ, अब यो हस्पिटलमा कुनै पनि रीतिले आउने छैन, यो कष्ट म छोरीलाई खेपाउने छैन, जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ है। अब धन सम्पत्ति त गइसकेको नै थियो होइन, तर हाम्रो सर्वस्व नै गइसकेको थियो। यतातिर मेरो जागिर थियो, जागिर पनि गइसकेको थियो, किनकि 8-9 महिना गर्भ भइसकेको थियो। त्यति अवधिसम्म पनि अब हाजिर नहुँदा त्यो जागिर जान्छ जस्तै हो, त्यो भइसकेको थियो। अनि अब जे हुन्छ प्रभुमा हुन्छ, अब प्रभुमा नै म समर्पित हुन्छु, जे गर्छु प्रभुमै गर्छु भनेर मैले हस्पिटलको सबै डकुमेन्टहरू, त्यो औषधि गरेको 7 महिनासम्म औषधि गरेको फाइलहरू सबै बोकेर नानी बोकेर म त्यहाँबाट चाहिँ निस्केदेखि आजसम्म मैले फर्केर हस्पिटलमा गएको छैन। अनि अहिले
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ दिदी तपाईँको?
यतै हुनुहुन्छ।
तपाईँको घर माइती पनि यतै हो?
माइती चाहिँ मेरो खोटाङ।
दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी तपाईँलाई यतिखेर सोलुखुम्बु जिल्लाको सल्लेरीबाट अलिक अर्को ठाउँमा यो दुधकोसी गाउँपालिका, थुलुङ दुधकोसी गाउँपालिका अन्तर्गत हामी यतिखेर तपाईँले अगाडि हेर्नुभयो भने त्यहाँ सगरमाथा देख्न सकिन्थ्यो। हामी यतिखेर दर्शकवृन्द सोलुखुम्बु जिल्लाको सल्लेरीमा छौँ। हामी यो थुलुङ दुधकोसी नगरपालिका वडा नम्बर 8मा छौँ। त्यतिखेर हामी एकजना विश्वासी, एकजना यहाँ परिवार हुनुहुन्छ, श्रीमान श्रीमती एकजना परिवार हुनुहुन्छ। उहाँलाई विशेष गरी प्यारालाइज भएर उहाँ बेडमै खानपिन गर्ने अवस्था, त्यसको बादमा सिर्जना भएको कारण हामी उहाँलाई भेट्नलाई हामी जाँदैछौँ, हेर्छौँ अब हामी कहाँ।
यो चाहिँ अघि माथि टाइफुले तिन पाते भनिन्छ। यो चाहिँ यो छुट्टै जातको हो। अनि यो हाँगा चाहिँ यस्तो हाँगा चाहिँ यहाँ एक वर्षको मुना चाहिँ ल्याएर यहाँ यसरी जोडेको।
यसमा
यसपालि पहिलो सफल सफल भइसकेको छ। यो छुट्टै जातको हो। अनि यो सुन्तला हो, यो टाइफुलै तिन पाते भन्छ। यसमा चाहिँ ग्राफ्टिङ गरेको हो। यसको जराको विशेष के छ, यसले धेरै छिटो पस्ने हो। यसले चाहिँ छिटो मर्किने हो। अनि यसले चाहिँ रोगबाट पनि अलिक छुटकारा, भाइरस किराबाट पनि अलिक छुटकारा पाउने यसको ग्राफ्टिङ गर्नुको मुख्य कारण चाहिँ त्यो छ। अनि यसबाट छिटो फाइदा पनि हुन्छ, 2-3 वर्षमा फल्छ।
यो फल्छ।
फल्छ। यो चाहिँ तपाईँको यो चाहिँ बिउ भन्छ यो। अनि यसको नाम अहिले भर्खर निस्केको,
के अरे हो
अलिक राम्रो आएन। यो चाहिँ छोडिदिनु अब बिर्सिहाल्यो, नाम चाहिँ छुटाउनु भयो। यो ग्राफ्टिङ गरेको सुन्तला हो। यो छिट्टै फल्ने
फलिसक्यो।
फलिसक्यो, यसै जोडेको हो। यहाँ फलिसक्यो, यसरी फलिसक्यो, यसैले जोडेको। यो यसै सानैदेखि उमेरले पनि अहिले फल दिँदै जान्छ। यो चाहिँ अब फलिसक्छ, माथि छ रोप्नु चाहिँ बाँकी छ। यो सुन्तला हो।
सुन्तला।
सुन्तला यो चाहिँ चाइनिज अम्बा हो।
यो चाइनिज अम्बा कहिले फल्छ यो चाहिँ?
हजुर, यो चाइनिज अम्बा। यो अहिले अब फल्नु सुरु भएको छ, यहाँ पनि फलिरहेको छ। यो स्याउ जस्तै फल्छ यो। यो खोर्सानीको।
खोर्सानीको बिरुवा, डल्ले खोर्सानी,
हजुर, पकाउने खोर्सानी। जापानी सुन्चो
यो जाफ्री।
हजुर, जापानी सुन्चो यो भदौ असोजमै पाक्ने हो। भदौ असोजतिर पाक्ने हो। जापानी सुन्चो पकाउ सुन्तला चाहिँ यो सुन्चो यो चाहिँ किन्नु जातको हो। यो अलिक औलतिर पनि हुने अनि ठुलो दाना अनि राम्रो फल्ने जात। करिब करिब 8-9 जातकै छ यहाँ। अनि यतातिर पनि यो पनि छ, यो जुनारहरू, जुनार पनि छ यहाँ।
जुनार।
हजुर,
अनि अहिलेसम्म कति कति प्रजातिका सुन्तलाहरू के अरे तपाईँले बिरुवा उत्पादन गर्नुभयो?
यहाँ 5-6 प्रजातिको छ तपाईँको सुन्तलामा चाहिँ। तपाईँको स्थानीय लोकल सुन्तला, अनि जुनार, अनि तपाईँको जापानी सुन्चो, अनि किन्नो, अनि यो नुनकालाहरू छ। अनि जापानी सुन्तला चाहिँ वासु भन्ने एउटा पनि जातको छ, सानो जातको छ।
ए
मल
यो चाहिँ अर्को। ए ठिक छ।
अनि यो चाहिँ
नर्सरी जाने कहाँबाट हो?
यता भएको यो चाहिँ खाल्टो हो।
ए टाढो छ।
यो चाहिँ यो मल बनाउने, यो चाहिँ अर्ग्यानिक मल बनाउने हो।
ए मल।
परको चाहिँ धुपकुण्ड।
सोलुखुम्बु जिल्लाको देउसा गाउँपालिका, ए थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 देउसा गाउँमा हामी आइपुगेका छौँ। अब हामी एकैछिन पछाडि यहाँ यात्रा गर्दैछौँ। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। हामी यतिखेर सोलुखुम्बु जिल्लाको यतिखेर हामी माउन्ट एभरेस्ट रहेको अथवा संसारको सर्वोच्च शिखर सगरमाथा रहेको यो जिल्ला सोलुखुम्बुमा आइपुगेका छौँ। हामी एकैछिन पछाडि हाम्रो टोली, मिडियाको टोली, हामी त्यहाँ पारी होइन त दाजु, कता कहाँ भन्नुभयो? उता यो चाहिँ दुधकोशी नदी भयो। दुधकोशी नदीको पारी हामी त्यहाँको यात्रा गर्दैछौँ। अहिले हामी हिँड्ने क्रममा छौँ। हामी करिबन 1-2 बजे पुग्ने हाम्रो कार्यक्रम थियो, तर यहीँ नै अहिले 4 बजिसकेको, 3:30 बजी, 4 बजिसकेको छ। त्यस कारण त्यहाँ गएर हामी त्यहाँ एकजना बहिनीलाई बेलायतबाट प्राप्त भएको केही रकम छ, अनि सुनिता थुलुङ राई बहिनीलाई हामी त्यो करिबन 2,28,000 रुपियाँ हामी त्यहाँ हस्तान्तरण गर्न जाँदैछौँ। त्यस कारण क्यामेरामा सुनिराज लामा हुनुहुन्छ। म एकछिन एकजना दाइ हुनुहुन्छ हामीसँग, दाइलाई बोलाउँ। दाइ एकचोटि आइदिनुहोस् त प्लिज, यो गाउँको बारेमा बताइदिनुहोस् न हामीलाई। हामी अहिले कहाँ छौँ, अब हामी कहाँ जाँदैछौँ होइन, बताइदिनुहोस् न अलिकता।
यो चाहिँ थुलुङ दुधकोशी गाउँपालिका अनि वडा नम्बर 7 मा छौँ अहिले। देउसा हजुर।
अहिले हामी वडा नम्बर 7मा छौँ। कुन गाउँमा छौँ अहिले हामी?
अहिले देउसाको यो चेराकु भन्ने गाउँमा छौँ।
देउसा गाउँ।
यहाँबाट चाहिँ हामी अब यो दुधकोशी नदी तरेर हामी पारी जुगु, हजुर
यो दुधकोशी नदी, अनि यो पारी पुग्दैछौँ हामी।
हजुर पारी जाँदैछौँ।
अझै कति घन्टा लाग्छ?
अब करिब 20 मिनट यहाँबाट लाग्न सक्छ, 20 मिनटमा हामी पुग्छौँ।
ए 20 मिनटमा पुग्छौँ। दाइ यता हेर्नुहोस् एकछिन। बाप रे बाप।
तर यता त महँगो हुन्छ है।
हामी यो चाहिँ चेर्खु भन्छ, यो जमिन चाहिँ, यो ठाउँ चाहिँ, यो ठाउँ थुलुङ दुधकोसी गाउँपालिका वडा नम्बर यो चाहिँ 7 पर्छ, सोलुखुम्बु वडा नम्बर 7 पर्छ यो।
थुलुङ दुधकोसी सोलुखुम्बु।
अनि यो चाहिँ चेर्खु भनिन्छ। अघि यस्तो ठाउँबाट चाहिँ त्यो पारीको चाहिँ टेके भन्छ, ऊ माथि पहिरो जाने देखिन्छ। त्यो गाउँतिर पनि म सङ्गतिमा त्यहाँ जानुपर्छ, बिरामी भएको बेला त्यहाँ गएर त्यो टेकेभन्दा मुनि ऊ अर्कै के जाति त्यहाँ भन्छन्। अनि त्यहाँबाट अनि योनिर चाहिँ म बेलुका त्यहाँ गएर त्यहाँ सङ्गति गरेर प्रार्थना गरेर म फेरि घरै पुग्छु बुढी डाँडा।
कति कति घन्टा लाग्छ त्यहाँ पुग्न?
माथिबाट चाहिँ ठ्याक्कै 3 घन्टा। अहिलेको वर्ष माथि बिरामी थियो र बिरामी हेर्नु गएर प्रार्थना गर्नु गएर त्यहाँबाट बसौँ बसौँ भन्थ्यो। म फेरि बिहान चाहिँ मेरो माथि चर्चमा फास्टिङ थियो, अनि तल बसेर भेट्दैन भनेर चाहिँ म माथि त्यहाँबाट म गएको घडी हेरेर ठ्याक्कै 3 घन्टा सम्बरे मेरो घरमा ठ्याक्कै त्यहाँ माथि टेके भन्छ, त्यो माथिबाट चाहिँ यिनीहरूबाट सबै। अनि यो चाहिँ लिपु भन्छ, त्यो चाहिँ अघि हामी जाने ठाउँ चाहिँ लिपु भन्छ। अनि यो चाहिँ चेर्खु, सबै यो चेर्खु एरिया बोल्छ।
यो अनि यहाँ चाहिँ कति घरधुरी चाहिँ विश्वासमा हुनुहुन्छ?
यहाँ जम्मा चाहिँ पहिले उ गर्दा यो नछुटिन्जेल चाहिँ यहाँ 22-23 घर थियो यो मण्डलीमा, तर त्यहाँ चाहिँ अहिले 7-8 घरले सङ्गति गर्छ। त्यहाँ झुन्ड हामीले नै त्यहाँ खोलेको। महिनाको कोही बेला दोस्रो, कोहीले पहिला, कोहीले तेस्रो हुन्छ। अनि उसको समयमा चाहिँ यहीँ आउँछन्, त्यहाँको चर्चहरू यहीँ आउँछ। यहाँ पनि मैले धाउँछु। अनि यो माथि कातिके भन्ने त्यहाँ पनि यो कातिके भन्ने यो माथि त्यो ऊ तपाईँले झरियानी भन्नुभयो नि अघि, हो त्यस मुनि त्यहाँ पनि एउटा चर्च छ, त्यहाँ पनि मै आउँछु महिनामा एकचोटि।
कहाँ भन्नुभयो? हजुर।
अनि पालै पालाले पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, अनि हामी चाहिँ त्यसरी मैले चाहिँ घुमाउँछौँ। अनि अघि माथिको चर्च र यताको एउटा चर्च चाहिँ उनीहरू सम्पाइदिएको, ल तपाईँले जे गर्नुपर्छ। अनि उनीहरूले त्यो विवाह गर्नु पर्यो, हरेक उ गर्नु पर्यो, फेरि मलाई नै बोलाउँछ। अनि यसो हप्ता उ गर्नु चाहिँ महिनामा एकचोटि चाहिँ उनीहरू आफैले चलाउनुहुन्छ। अनि यो बाटो चाहिँ मैले अहिले चाहिँ धेरै अगुवा भएर म जानु नसक्ने अलिकति उ भयो भने अगुवाहरू पठाइदिन्छु। अनि अगुवाले धेरै मलाई सहयोग गरिरहेको छ अहिले। अघि मसँग आउने पनि अगुवा हाम्रो एल्डर हो। अनि उहाँ अर्को भाइ पनि छ, अर्को भाइ पनि छ मसँग मलाई सहयोग गर्ने। लु जाउँ भनेपछि जस्तै काम पनि उसले छोडेर हिँडिहाल्छ। आज पनि उसको काम घरमा छ भने अब छ भने होस् नजाउँ, म मात्रै जान्छु, अब यसै भरे राति आउनु पऱ्यो भने साथी चाहिन्छ भनेर भनेको, त्यसो भए जाउँ न त राति नै आउने भनेर हामी आएको। अनि यो गाउँ सबै यो एरिया सबै यो थुलुङ मात्रै छ। अनि अलिकति त्यहाँ सन्यासी, अनि यो सबै देउसा बनेको होल चाहिँ ऊ नै छ।
अहिले लकडाउन पछाडि मण्डलीका सदस्यहरूमा वृद्धि विकास भएको छ
लकडाउनपछि धेरै नै पनि होइन, थोरै पनि होइन, मण्डली वृद्धि भइरहेको छ त्यो लकडाउनको समय पहिलेको तुलनामा।
पहिलाको तुलनामा? लकडाउनमा चाहिँ मण्डलीका सदस्यहरू बढ्नुको कारण के रहेछ? त्यसो भए के पाउनुभयो तपाईँले?
मेरो विचारले अब अस्पताल जानु पनि नसकिने, अब बिरामी भएपछि धामीले पनि नहुने भएपछि मेरो अनुमानले चाहिँ अनि ख्रिस्टमा गएपछि जाति हुन्छ भने अनि आएर हामी प्रार्थना गर्दाखेरि निको भयो, जाति पनि भयो र उनीहरू त्यही विश्वास मानेर आएका छन्। अनि यो लकडाउन पछि अनि मण्डली राम्रै चलिरहेको छ। अब कतिजनाले चाहिँ अनि 2 घर 3 घर, हामी पनि 5 हप्ता चाहिँ अनि 5वटा झुन्ड गरेर माथि सौबारेमा हामी सङ्गति गरेको थियौँ। पछि चाहिँ 5 हप्ता गरेपछि चाहिँ सबैले अलिक नरमाइलो खल्लो लाग्यो भनेर ल जेसुकै होस् अब एकै ठाउँ गरौँ भनेर हामी त्यो लकडाउनको भित्र पनि हामी एकै ठाउँ सङ्गति गऱ्यौँ। अनि कोही भाइले भन्यो अब यहीँ गरौँला नि त, त्यसो भए अब यहाँ पनि त्यसै चर्चमै गरौँ भन्ने भयो। अब गरे गराम गरौँ, नगरेमा अब त्यो झुन्ड झुन्डै गरौँ भनेर मैले भनेको थिएँ। अनि तर सबै एकै ठाउँहरू केही अभियोग केही अब जस्तै आएन।
परमेश्वर।
सोलुखुम्बु जिल्लामा अहिलेसम्म कतिवटा चर्चहरू स्थापना भइसक्यो?
सोलुखुम्बु जिल्लामा चाहिँ अहिले सोलु इसाई एकतामा उ गरेको मण्डली चाहिँ 34 गाविस, 34 वटा, 64 वटा मण्डली छ दर्ता भएको। अरू पनि अनि त्यो दर्ता गर्नु नमाग्ने के के चाहिँ अनि कति मेरो विचारले अनि झन्डै 70-75 वटा होला, सानो झुन्ना अनि त्यस्तो होला।
हजुरको नाम बताइदिनु।
मेरो नाम चाहिँ कृष्णबहादुर राई, बाइबलबाट चाहिँ गिदोन।
चर्चको नाम?
चर्चको नाम ज्योति मण्डली। अनि ज्योति प्रशंसामाथि पनि, यहाँ पनि ज्योति प्रशंसै भन्छ। अनि दुई ठाउँ, दुईटा मण्डली चाहिँ बेग्लै उ छ। अलिक यता ब्याक गरौँ।
यो पाइपहरूको मान्छे निकाल्छ हो।
पैसा
अनि गाडी यता र उता चल्दैन।
चल्दैन। पारीको पारी, वारीको वारी।
त्यही।
यहाँ हेर न।
आउनु। हजुर। हो। खिचिरहेको छु। ल। घर कति माथि हो? कति टाइम लाग्छ?
सबै ठिकै छ है? आमा अहिले सन्चै हुनुभयो? ठिक छ ल। हजुर। ए अँ ए ठिक, ए म बात गरौँ। ल है ल, म यो भिडियो दृश्य खिचेको थिएँ अरे घरको।
के छ के
नहीं, होला।
के हो चिनी छ यसमा? म नखाऊँ ल, म नखाऊँ ल, मलाई यही भए पुग्छ।
हल्का छ।
टिक्का बनाउनु त।
नै नै पर्दैन, म चिया खाँदैन।
भाइ नराख्ने बनाइसकेको
ल तपाईँ त राजै हो भाइ, मिलाइ पनि तपाईँलाई मैले राजा बनाएर खेर गएको थिएन है।
यही माटो जस्तै हुने त हो बर्खामा यो पानी। यो दुधकोसी भनेको चाहिँ यस्तै यहाँ कालो माटो छैन, खालि यस्तै छ। अनि त्यही लेलो त्यहाँ गयो, अनि दुध जस्तो देखिन्छ। यो यही माटो सेम कलर त हो। यहाँ कालो माटी भएको भएर चाहिँ खोला हुँदैन, त्यही भएर दुधकोसी।
बिहे छ के हो यो?
यो चाहिँ यो ठाउँ के अरे ठाडे? दर्शकवृन्द, हामी यतिखेर ओखलढुङ्गाको ठाडे बजारमा छौँ। यो ठाउँ चाहिँ निकै रमणीय छ।